वासुदेव श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, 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 हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
नारायण मेरो यही प्रार्थना छ, नबिर्सौँ कहिल्यै शुभ नाम तिम्रो।
नारायण मेरो यही प्रार्थना छ,
नबिर्सौँ कहिल्यै शुभ नाम तिम्रो। निष्काम भावले दिन रात गाउँ, हे नाथ नारायण वासुदेव।
निष्काम भावले दिन रात गाउँ, हे नाथ नारायण वासुदेव।
नारायण मेरो यही प्रार्थना छ, नबिर्सौँ कहिल्यै शुभ नाम तिम्रो।
नारायण मेरो यही प्रार्थना छ, नबिर्सौँ कहिल्यै शुभ नाम तिम्रो।
निष्काम भावले दिन रात गाउँ, हे नाथ नारायण वासुदेव।
निष्काम भावले दिन रात गाउँ, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
माता यशोदा हरिलाई बोलाउँछिन्, दागवट मोहन नीलकोल। माता
यशोदा हरिलाई बोलाउँछिन्,
दागवट मोहन नीलकोल। गाई रमाउँछिन् हरिलाई पुकार्छिन्, हे नाथ नारायण वासुदेव। गाई रमाउँछिन् हरिलाई।
मनलाई भुलाउँदै, यही गीत गाउँदै तदनाथ त्यानु, हे नाथ नारायण वासुदेव। यही गीत श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण हे नाथ नारायण वासुदेव। लीलाधीश कृष्णचन्द्र भगवानको, श्री नारायणनाथ भगवानको, श्री आचार्य भगवानको, श्री जगद्गुरु श्री योगीराज स्वामीजी महाराजको, श्री स्वामीजी महाराजको, भक्तवृन्दको, एकादशी महारानीको जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
अखिल हेय कृत्य कल्याणैक दान श्वेतरनाथ पर अखिलेश्वर भगवान श्रीमन्नारायणको असीम अनुकम्पाबाट हाम्रो यो जुन पुरुषोत्तम मास महात्म्यको सत्सङ्ग कार्यक्रम हामीले श्रवण गर्दै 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 आयौँ। आज यो पुरुषोत्तम मास महात्म्यको जुन प्रकरण हो, यो प्रसङ्ग आज हामी समाप्त गर्दैछौँ। यसपालिको पुरुषोत्तमलाई हामीले संक्षिप्त रूपमा एक हप्ताको कार्यक्रम, 7 दिने कार्यक्रम गऱ्यौँ र आज अन्तिम दिन एकादशी पनि परेकोले आज एकादशीको महात्म्य हामीले श्रवण गरिसक्यौँ। अब पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गर्छौँ। त्यही पनि आजको अन्तिम अध्याय, एक अध्याय बाँकी छ। फलश्रुतिको रूपमा आज हामी यो अध्यायलाई समापन गरेर पुरुषोत्तम मासलाई यहीँ हामी पूर्णाहुति गर्न चाहन्छौँ। हिजो हामीले पतिव्रता नारीले गर्नुपर्ने चरित्रहरू, पतिव्रता नारीले कसरी बस्नुपर्दछ, उनको रहन सहन, बोलाइ उठाइ, लवाज सबैको विषयमा हामीले हिजो ध्यान लगाएर सुनेका थियौँ, सबैले जानी पनि सक्यौँ। अब आज अगाडि सूतजी बताउँदै हुनुहुन्छ, किञ्चित प्रष्टुमना विप्रा मुनिम आह पुरातनम। अझै केही सोध्ने इच्छा जस्तो देख्छु म, अब त सकियो त कथा त भन्दै नारदजीले त्यही पनि आँट गरेर भगवान्लाई सोध्दै हुनुहुन्छ, सर्वदानाधिकं कांस्य सम्पुटं परिकीर्तितम् एतत् कारणम् अव्यक्तं वदमेव दरीपते। अरू त हजुरले भन्नुभयो मैले बुझेँ, परन्तु हिजोको प्रसङ्गमा काँसको सम्पुट बनाउनु अरे, बक्सा बनाउनु, काँसको बक्सा बनाउनु कति ठुलो बनाउनु भन्दा 2.5 पाथी जाने भनेको थियो नि अघि, होइन? 2.5 पाथी भनेको थियो 20 माना भनेर कसले हिजो भन्दै पनि थिए है त। 20 माना जाने काँसको सम्पुट बनाउनु कतिवटा बनाउनु अरे? 30वटा बनाउनु। 30वटा त्यत्रा काँसका पात्र बनाउनु, बिर्को लाग्ने, अनि त्यसमा 30वटामा 30-30वटा मालपुवा राख्नु, अनि त्यसलाई बाहिरबाट धागोले बेर्ने र दिव्य दम्पतिलाई, ब्राह्मण ब्राह्मणीलाई त्यो वस्तु दिनु भन्ने जुन कथा आएको थियो नि हिजो।
कथा आएको थियो भनेपछि मान्छे हाँस्छ नि त, अब नआएपछि सुन्न पाइएन होइन, आएको रहेछ भन्ने बुझ्नु पर्यो है त। त त्यो चाहिँ किन गरेको भन्दै हुनुहुन्छ यहाँ नारदजी। सबै दानभन्दा पनि श्रेष्ठ दान अरे, कसरी त्यो कांस्य सम्पुट दान गर्दा श्रेष्ठ दान भयो त, मैले बुझ्न सकिनँ नि भन्नुभयो। भगवान नारदजीलाई सुनाउँदै हुनुहुन्छ, एकदैतद्व्रतं ब्रह्मन् अचीकरत् उमापुरा तत् आपृच्छन् महादेवं किं देयं दानमुत्तमम्। यो व्रत पहिला कसले गरेको थियो? पुरुषोत्तमको व्रत उमादेवीले। उमा भनेको थाहा छ नि, मा भनेकी को अरे? आमा। मा भनेकी को? आमा। आमा हराएपछि खोज्नु परेन, कहाँ हराइन् अरे? आमा पनि आफ्नो पिताजीकामा गएको कथा सुन्नलाई होइन। पिताजीले यज्ञ गर्दै थिए र पिताजीकोमा यज्ञको दर्शन गर्नु पर्यो भनेर गएकी थिइन् आमा। बिचरा बाउले त गाली गरे, तँलाई कसले बोलाएको थियो र आइस बाटीबाट छाडा भने, भित्र बस्नै दिएनन् आफ्नै छोरीलाई। बिचरा बोलाएकै थिएन, बाबाले बिर्सिनु भयो होला भनेर जानुभएको। जान त ज्वाइँ साहबलाई पनि जाउँ जाउँ त भन्नुभयो, ज्वाइँले भन्यो नबोलाएको ठाउँमा जान्न म भन्नुभयो। अनि तिमी पनि नजाऊ, नबोलाएको ठाउँमा गयो भने अनादर गर्छन् त भन्नुभएको थियो ससुराका ज्वाइँले त। तर बाबाको माया लाग्यो, नमानिकन जानुभएको थियो नि। अब बाउले थर्काए, आमाले त केही माया गर्न खोज्दै थिइन्, तपाईँको मायाले थाम्दैन भनेर छोरीले यसो हेरेको त्यो यज्ञ मण्डपको उत्तर दिशामा फुलबारी रहेछ। ठ्याक्कै त तुलसी बगानको छेउमा गएर ट्याक्क आसन बाँधेर बसेपछि योग गर्न लागेको, योगबाट नै अग्निको ज्वाला प्रकट गरेर शरीरै जलाएर भस्म भइन् बाउकै अगाडि। सकियो नि। अब उतापट्टि घरमा चाहिँ छोरा छोरी को को थिए अरे? नन्दी थिए, भृङ्गी थिए, 64 जोगिनी थिए, थिएनन्? दुनियाँभरि भूत प्रेत गणले नै मामा भन्थे, आमा आमा भन्थे। आमा आउनुहुन्न त, माइत जानुभएको। अनि खोइ आमा, खोइ आमा, खोइ आमा, आमा खोजेको खोजै गरे, कहीँ पनि भेटिनुहुन्न, कहीँ पनि भेटिनुहुन्न। पछि त त्यो शरीर त त्यागिदिनु भयो। आमा त कहाँ जानुभएछ अरे? नेपालतिर पो पुग्नु भएछ। थाहा छ नेपालमा एउटा जिल्लाको नाम छ नि पर्वत जिल्ला, पर्वत जिल्ला नै पर्वत जिल्ला है त। त्यहाँ एकजना राजा थिए, तिनको नाम पर्वत थियो। तिनै राजा पर्वत राजाले राज्य गरेकोले त्यो जिल्लाको नामै अहिले पनि पर्वत जिल्ला भन्छन्। सहस्रधारा त्योभन्दा अलि माथितिर जङ्गलको ठाउँमा राज दरबार, त्यहाँ बस्थे यी राजा। त्यहाँ पो पुग्नु भएछ यी आमा त। अनि गएर चाहिँ मेनका नाम गरेकी आमाबाट जन्म लिनुभयो। जन्म लिइसकेपछि अनि फेरि ठुलै व्रत गर्नुभयो उहाँले। व्रत गरिसकेपछि उहाँलाई चाहिँ कसलाई बिहा गर्ने? भगवान् विष्णुले विचार म पो बिहा गर्नु पर्यो भनेर मानिनन् तिनले, म त शिवजीसँग मात्रै बिहा गर्छु भने। पछि गएर शिवजीले बिहा गरेर लिएर जानुभयो। कैलाशमा पुग्ने बित्तिकै ऊ मा भने क्या, हाम्री आमा त ऊ आउनु ऊ मा भने त्यहाँ सबैले, मा खोइ मा खोइ भन्दै ऊ मा, आमा त ऊ आमा ऊ आमा भन्दै उनको नाम के भयो अरे? उमा। कुरा बुझ्यो सबैले? बुझ्यो नि होइन? त्यसरी उमा भएको नि त। उमादेवी उहाँले पनि यो पुरुषोत्तमको व्रत गर्नुभएको थियो भन्दै हुनुहुन्छ। शिवजीले प्रार्थना गरी सोध्नुभयो अरे, ए शिवजीसँग सोध्नुभयो कसरी गर्ने यो व्रत, सबैभन्दा ठुलो व्रत, अनि के दान गर्ने भनेपछि शिवजीले भन्नुभयो यही व्रत गर्ने पुरुषोत्तमको। येन सम्पूर्णताम याति व्रतम मे पुरुषोत्तमम। पुरुषोत्तम व्रत गर्यो भने देवी सबै व्रतको फल मिल्छ भन्नुभएको थियो। यही कुरो सुनेर उमादेवीले पनि के गर्नुभयो, यो व्रत गर्नुभयो। व्रत सकेपछि त ब्राह्मणलाई दान गर्नुपर्छ, के दान गर्ने भनेर सोध्नुभयो।
अनि सोद्धाखेरि व्रत पूर्ण विधिको निमित्त यदि यद्दानं गिरिसुते ह्युत्तमं परिकीर्तितम, जति दानका विधानहरू बताएका छन् सबै उत्तम दान नै हो। तर यो पुरुषोत्तम महिना कृष्णको प्यारो हो, कृष्ण वल्लभा हो, पुरुषोत्तम भनेकै कृष्ण हो। त कृष्णको प्यारो महिनामा अरू दान त सबै गौण हुन्छन्, मुख्य दान एउटै हो हे देवी। त्यसकारण व्रत सम्पूर्तिको निमित्त के दान गर्ने? यो ब्रह्माण्ड दान गर्नु अरे। के दान गर्नु अरे? ब्रह्माण्ड नै दान गर्नु। जम्मा एउटा ब्रह्माण्ड होला बिचरो, छैन त छन् नि अन्त पनि, त्यो ब्रह्माण्ड आफ्नो भए पो दान गर्ने। एकजना शिष्यले गएर गुरुलाई गएर सोध्नु भएछ क्या, गुरुदेव एकजना मान्छेलाई वैष्णव बनायो कसैले भने कसले बनाउँछ वैष्णव? गुरुले हो नि, होइन त? गुरुले वैष्णव बनाइदिनुहुन्छ। जय श्रीमन्नारायण। मैले भनेको कुरो त बुझ्दै हुनुहुन्छ नि, वैष्णव बनाइदिनुहुन्छ। आहा, मलाई त यो भवसागरबाट पार लगाउने हुनुभयो गुरुदेवले भनेर त्यो गुरुलाई पनि हामी केही गर्न खोज्छौँ नि, होइन? खोज्छौँ कि खोज्दैनौँ? गुरुले हामीलाई उपकार गरेको उपकार तिर्ने गरी, गुरुको ऋण तिर्ने गरी हामीले केही दिन सक्छौँ कि सक्दैनौँ होला गुरुलाई? सकिन्छ? दिनुपर्छ भन्छु, साह्रै उपकार गर्नुभएको छ, म त गुरुलाई पक्कै पनि यो ऋण तिर्नु पर्यो भने चाहिँ गर्छौँ क्या, स्वाङ पारेको मात्रै हो, तिर्न सकिँदैन। किन भन्नु होला? एकजनालाई आचार्यले वैष्णव बनाउनु भयो भने उसले त्यसलाई के दिनुभयो त्यो शिष्यलाई भन्दा वैकुण्ठ दिनुभयो। के दिनुभयो अरे? वैकुण्ठ दिनुभयो। अनि के दिनुभयो? भगवान दिनुभयो। यो सुन्न लायक कथा हो नि। वैकुण्ठ पनि दिनुभयो, भगवान पनि दिनुभयो, हो कि होइन? अब त्यो शिष्यले गुरुको ऋण तिर्नु नै पर्छ भने त अर्को वैकुण्ठ पनि बनाउनु पर्यो, अर्को भगवान पनि बनाउनु पर्यो। दुनियाँमा दुईटा वैकुण्ठ पनि हुँदैनन्, दुनियाँमा दुईटा भगवान पनि हुँदैनन्। त्यो बनाउनु पर्यो, गुरुलाई दिनु पर्यो नि। सक्छ त? सक्दैन। त्यसकारण गुरुको ऋण तिरेर कहिल्यै सकिँदैन, हामी ऋणीका ऋणी नै हुन्छौँ। अब यहाँ चाहिँ के भन्दै हुनुहुन्छ, ब्रह्माण्डको दान दिनु पर्यो, ब्रह्माण्ड पनि त बनाउनु पर्यो नि हामीले अर्को, होइन? आफूले बनाइयो भने पो आफ्नो हुन्छ त, यो त ब्रह्माजीको भइगयो नि। यो दान दिने भने पनि ब्रह्माजीको ब्रह्माण्ड चोरेर दिए जस्तो हुन्छ, अर्काको वस्तु अर्कालाई दिएर पुण्य हुन्छ त? हुँदैन। त्यसकारण त्यो ब्रह्माण्डको प्रतीक बनाएको अरे के, अघि मैले भने नि सम्पुट, बिचमा चामल जाने त्यो काँसको पात्र सम्पुट ब्रह्माण्डको आकारको होस्, अनि त्यसमा मालपुवा भरेर दिनु अरे, अनि त्यसलाई चाहिँ ब्रह्माण्ड दान गरेको फल मिल्छ भनेर त्यसको विधि हो भन्दै हुनुहुन्छ यहाँ। कसले अरे? महादेवले पार्वती देवीलाई। त्यसकारण यो ब्रह्माण्डको आकृति बनाएर दान गरेको हो। पुरुषोत्तम मासेषु व्रत सम्पूर्ण हेतवे ब्रह्माण्डम सम्पुटाकारम तदर्हम देयमङ्गदे। यस्तो दिनुपर्दछ देवी भनेर पार्वती देवीलाई नै आज्ञा गर्नुभएको थियो। नभन्दै देवीले पनि 30वटा ती सम्पुट बनाउनु भयो। अनि प्रत्येक 30वटा सम्पुटमा 30-30वटा मालपुवा भर्नुभयो, त्यसको बिर्को माथि लगाउनु सम्पुट बनाउनु भयो। झर्छ कि भनेर त्यसलाई 7वटा धागाले बाँध्नुभयो। सातवटा धागा सप्ततन्तुभि आवृत्य, के भनेको त्यो ब्रह्माण्ड बनाएको, ब्रह्माण्डका वरिपरि 7वटा आवरण छन् जसलाई सप्तावरण भन्छन्। हाम्रा वेदान्तीहरूले पढ्नु भएको छ। वेदान्तीहरू गफैमा मस्त हुनुहुन्छ, बुझ्नुहुन्न होला उहाँहरूले, होइन?
ब्रह्माण्डको वरिपरि के छन् अरे? सातवटा आवरण छन्, जसलाई ब्रह्माण्डका आवरण सप्तावरण हामी भन्छौँ। अन्डान्यावरणै सहस्रमकरोत् तान भूर्भुवः स्वर्भतः। ब्रह्माजीले बनाएका हजारौँ ब्रह्माण्डमध्ये एउटा ब्रह्माण्डको प्रतीक हो त्यो। त यसरी 30वटा ब्रह्माण्ड बनाएर, 30वटा एउटै त हुन्छ ब्रह्माण्ड भन्नु होला, हामीले पो देखेको एउटै हो त, त्यही पनि सबै किन देख्थ्यौँ होइन। अलिकति हजार भागमा, हजार भागको एक भागको एउटा कुनो, अनि त्यो कुनालाई पनि हजार भाग लगाएर एउटा कुनो जति पनि हामीले देखेका छैनौँ यो ब्रह्माण्डको, है त। भने यही ब्रह्माण्ड त्यति ठुलो छ, त्यस्ता अरू ब्रह्माण्डको हामीले त सोच्न सक्दैनौँ, तर छन चाहिँ छन्। भगवान्ले जब वराह रूप धारण गर्नुभयो नि, वराह रूप धारण गरेर यो पृथ्वीको उद्धार गर्न भनेर एउटा पृथ्वी हराएको, एउटा ब्रह्माण्डभित्रको एउटा पृथ्वी हराएको थियो, रसातलमा पुगेर चाहिँ त्यसलाई लिएर आउने बेलामा भगवानको शरीरमा त त्यस्ता ब्रह्माण्ड त एउटै रौँमा हजारौँ ब्रह्माण्डहरू झुन्डिराखेका थिए अरे क्या, ब्रह्माण्डहरू लड्किराखेका थिए। त्यस्तो विशाल आकारको भगवानको स्वरूप थियो। भने ब्रह्माण्ड कति छन् कति छन् भन्न खोजेको मैले, अनन्त कोटि ब्रह्माण्ड भन्छौँ हामी। त त्यसमध्येको एउटा ब्रह्माण्ड हो यो। त त्यस्तो ब्रह्माण्ड 30वटा ब्रह्माण्ड दान गरेको फल मिल्छ भनेर शिवजीले बताउनुभयो। एवं त्रिंशन्मितान्यव देयानि सति वै भवे। 30वटा यो कांस्य सम्पुट बनाएर 30-30वटा मालपुवा राखेर बाहिरबाट सप्तावरणको प्रतीक 7वटा धागोले बेरेर अनि 30 जोडी ब्राह्मण र ब्राह्मणीलाई, है त, 30 जोडी ब्राह्मण र ब्राह्मणीलाई त्यो दान दिनुपर्दछ, दक्षिणा वस्त्र आभूषणको साथमा। र अनि भोजन पनि छुट्टै गराउनुपर्छ। ती मालपुवा छन् खान्छन् भन्ने होइन, फेरि छुट्टै भोजन गराएर दक्षिणा आदि दिएर बिदा गर्नुपर्छ। दक्षिणा भनेको कति बेला गर्ने हो? नखाइकन गर्नुपर्छ। हाम्रामा त बडा विचित्र थियो त उहिले उहिले त, आजभोलि अलिक हराउँदै गयो हो कि होइन? भोक लागेको छ पटुका कसेर भए पनि नखाइकनै सक्नुपर्छ। बिचरो उसले काम गर्छ, त्यो पुरेत बिचरो ग्यास्ट्रिकले सताउँछ। जजमानले त बिचरा एक दिन व्रत गर्छ नि त, एक दिन न पूजा लाउँछ, त्यो पुरेतले त दिनै पछि जानुपर्छ, दिनै पछि हैरान पुरेतलाई चाहिँ उसले पनि खान पाउँदैन थियो बिचरा, दिनभरि भोकै भयो। अनि दान लिनुपर्छ, दान लिइसकेर बल्ल बल्ल भरे के दिन्छन् खान? अलि धनी मानी मन भएकाले राम्रै पनि देला, नभएकाले बाहुनलाई यस्तै भए नि भइहाल्छ नि भन्यो भने त झन् ब्राह्मणको त तोजाहार नै हुन्थ्यो है त। त्यति गरी गरी दुःख पाउँथे ब्राह्मणहरूले। फेरि भन्ने बेलामा तिनीहरूले भन्छ यी बाहुनले सोहोरेर सके। त्यो ब्राह्मणको व्यथा ब्राह्मणले जाने हुन्छ, जोसुकैले जान्दैन है त। अन्त हामीले त त्यो सबै बिहोर्नु परेन, नपरे पनि त्यति कष्ट हुन्छ। तर दक्षिणा दिने भनेको भोको बाहुनलाई दिने होइन, टन्न अघाएर दिने हो। सबै सकिएपछि हिँड्ने बेलामा दक्षिणा दिएर बिदा गर्ने हो है त, खुवाएर दक्षिणा दिने। यही यहाँ प्रसङ्ग आएकोले मैले भनेको मात्रै। अब यसरी 30 जना ब्राह्मण ब्राह्मणीलाई 30वटा ब्रह्माण्ड बनाएर यसरी दान दिने। नसक्ने छ भने, सक्दै सक्दैन भने 7वटालाई दिनु नि त, 7 जोडीलाई। त्यही पनि सक्दैन भने 5 जोडीलाई दिनु, त्यो पनि सक्दैन भने एकै जोडी ब्राह्मण ब्राह्मणीलाई एउटै बनाएर दिनु। अब त्यही पनि सक्दैन भने जे सकिन्छ जसरी सकिन्छ, एउटा थालमै राखेर भए पनि, माथिबाट कपडाले पीताम्बरले बेरेर भए पनि त्यतिसम्म गर्दै गर्नु। त्यो पनि नभए त निवाराको पातमै पनि गर्थ्यो उहिले उहिले, अघि एउटा निवाराको पातलाई टपरी बनाए, माथिबाट अर्को टपरीले ढाको, ब्रह्माण्ड दान गरेको है त।
जस्तो वैभव छ आफूसँग त्यसरी गर्नुपर्दछ। पैसा चाहिँ हिजोको लोभीले भुइँ खनेर गाडेको कथा सुन्नुभयो नि, पैसा चाहिँ भुइँ खनेर गाड्ने अनि मसँग छैन भनेर दान गर्ने बेलामा निभारेको पातलाई ब्रह्माण्ड बनाउने चाहिँ होइन। छ भने गर्नुपर्छ, छैन भने त्यसरी पनि गर्नुपर्छ। हाम्रो देवनारायणले कहिले कहिले भन्नुहुन्छ नि, धर्म गर्नलाई ऋण काटेर गर्ने होइन, तर छ भने लोभ गर्नु नि हुँदैन भनेर हाम्रा गुरुले भन्नुहुन्थ्यो भन्दै हाम्रा देवनारायण अहिले पनि भनिरहनुहुन्छ उहाँले, है त। त्यो सत्य कुरा हो त्यो। यत्याकर्ण मुनिर्विप्र नारायणवचो व्रतम पुनराह तृप्तोसौ नामं नामं पुनः पुनः। अब यति भनेपछि नारदजीले भगवानलाई दण्डवत प्रणाम गर्दै हुनुहुन्छ। सबै साधनभन्दा श्रेष्ठ साधन पुरुषोत्तम मासको कथा हजुरले सुनाउनु भयो, बडा श्रेष्ठ रहेछ, आनन्द लाग्यो। यो कथा सुन्ने बित्तिकै भगवानमा भक्ति पनि लाग्यो, पाप पनि नष्ट भयो। धेरै के भन्नु, यही एउटा व्रत विधिपूर्वक गरियो भनेदेखि अवश्यमेव तृप्ति हुने रहेछ। अतः परम न किञ्चिन्मे श्रोतव्यम अवशिष्यते। अब मलाई अरू केही कुरो सुनिराख्नु परेन, म अघाएँ भन्नुहुन्छ नारदजी, है त। दृष्टान्त पीयूषा अत्यन्त सन्तृप्तो नान्यतोयम समीहते। अमृत पान गरेर तृप्त भएको व्यक्तिलाई जलुको गनाउने पानी मिठो लाग्दैन। तपाईँहरूलाई थाहा छ जलुको गनाउने पानी भनेको? थाहा छ नि मलाई चाहिँ, हामी जलुको घारीमा बस्नेलाई थाहा छ है त। एउटा पानी हुन्छ पहाडमा, आफै उम्रिन्छ, तर वरिपरि जलुको घारी छ भने त पानी नै गनाउँछ है त। त जलुको नभए नै गनाउँछ कुनै कुनै। कुवा पानी भन्थ्यौँ हामी, कुवा पानीमा गनाउँथ्यो त्यसरी, हाम्रोमा पनि थियो, हाम्रै बारीमा थियो तल है त। त यसरी त्यो पानी मिठो लाग्दैन कसलाई? अमृत पिएर टन्न भएको छ भने त्यस्तो गनाउने पानी पिउँछ त? पिउँदैन। नारदजी के भन्दै हुनुहुन्छ, यो व्रतको महात्म्य त त्यो अमृत सरी हो, अरू कथा मलाई सुन्नु परेन अरे, अब अरू मिठो लाग्दैन भन्दै हुनुहुन्छ। यत्युक्त्वा विरतो विप्रो नारदो मुनिसत्तम अनेन पादपद्मं पुरातन मुनीश्वरम। अब दिव्य भगवानको श्रीचरणमा दण्डवत प्रणाम गर्नुभयो। भारतवर्षमा जन्मिएर पनि पुरुषोत्तमको व्रत जसले गर्दैन, पुरुषोत्तमको सेवा गर्दैन भने ती नराधम हुन्। गतागतम भजन्तेत्र, तिनीहरू नै फेरि पनि गतागतको भजन गर्छन्, अर्थात् यहाँ आउने जाने आउने जाने संसारमा जन्मिने मर्ने जन्मिने मर्ने गर्छन्। पुत्र मित्र कलत्र आदिलाई प्राप्त गर्दछन्, दुःख पाउँछन्। त्यसकारण यो महिनामा विशेष गरेर हे ब्राह्मणहरू के गर्नु, न असत शास्त्राणि उदाहरेत, सांसारिक विषयलाई बताउनेवाला, संसारकै धर्मलाई बताउनेवाला, संसारकै फल प्रदान गर्नेवाला असत शास्त्रमा भुल्ने होइन, सत्शास्त्रको चिन्तन गर्नुपर्दछ। र भर्सक पुरुषोत्तम महिनाभरि अर्काको शय्यामा गएर नसुत्ने अनि झुटो कुरो पनि नबोल्ने, परदारको वाद गर्दै नगर्ने, अर्काको अन्न नखाने, अनि वित्त साठ्य पनि नगर्ने। वित्त साठ्य भनेको के हो थाहा छ नि? सम्पत्ति भई भई कन्जुस्याइ नगर्ने। वेद्यमाने धने साठ्यम कुर्वाणो रौरवं व्रजेत। सम्पत्ति हुँदा हुँदै लोभ गर्छ भने त्यो नरकमा जान्छ, त्यही पनि रौरव नरकमा। रौरव भनेको थाहा छ? रुरु भनेको एउटा किरा हुन्छन्, मसिना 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 किरा हुन्छन्। ती किराको अगाडि त्योभन्दा अलि ठुलो किरो मारेर कसैले फालिदियो भने के गर्छन् अरे त्यसलाई? सबै धुर्किएर लुट्छन् नि। हामी नरक गएका दिन हामीलाई तिनै रुरु किराहरूले खान्छन्, त्यसैलाई भनिन्छ रौरव, जहाँ ती किराहरू बसेका हुन्छन्। किरालाई दिन्छन् कुटु कुटु ती खान्छन् कति अहो। थाहा छ नि त? त्यसलाई भनिन्छ रौरव नरक। रौरवमा गइन्छ।
दिने दिने द्विजेन्द्राय दत्त्वा भोजनमुत्तमं दिवसस्यष्टमे भागे व्रती भोजनमाचरेत्। तर दिनदिनै प्रतिदिन सकिन्छ भने प्रत्येक दिन ब्राह्मण भोजन गराएर मात्रै आफूले दिनको अन्तिम चरणमा भोजन गर्नु, सूर्य अस्त हुनुभन्दा पहिला भोजन गर्नु, यसरी एक छाक खाएर पुरुषोत्तम महिनाको व्रत गर्ने र अन्तिममा भगवानको विधानपूर्वक अर्चना पनि गर्नुपर्दछ। अर्चना गर्दा भित्र हृदयदेखि भक्ति प्रेम युक्त हुनुपर्यो। यही व्रत गरेर नै इन्द्रद्युम्न राजा, शतद्युम्न राजा, यौवनाश्व राजा, भगीरथ राजा सबैले भगवानलाई प्राप्त गरेका थिए। त्यसकारण सम्पूर्ण प्रयत्नपूर्वक यो महिनाको सेवा गर्नुपर्यो। सबै साधनभन्दा श्रेष्ठ हो। त गोवर्धनधरं ते वन्दे गोपालं गोपरूपिणं गोकुलु सबमी शानं गोविन्दं गोपिका प्रियं। गोवर्धन धारण गर्नेवाला गोपाल रूपी भगवानलाई वन्दना गर्नुभयो। जुन कौडिन्य ऋषिले बताए अनुसार यो महिनाको व्रत गरेर त्यो ब्राह्मण जुन सुवेधा ब्राह्मणले र ती पवित्रा देवीले पनि, ब्राह्मणीले पनि भगवान पुरुषोत्तमलाई प्राप्त गर्न सक्नुभएको थियो। त्यसकारण यो गोपनीय भन्दा गोपनीय दिव्य यो पुरुषोत्तम व्रत हो र यसको कथा पनि त्यति नै। यी कथा सबै सुनियो भने, मन लगाएर सुनियो भने आचरणका प्रसङ्गहरू सबै आउँछन्। मानिस भएर जन्मिसकेपछि संसारमा कसरी बस्नु पर्दो रहेछ, भगवानको सेवा पूजा आराधना कसरी गर्नुपर्दछ, सबै विषयहरू यहाँ पाइन्छन्। श्रोतव्येन एतत् सततं पुराणम् अभिष्टदं पावनम् आदरेण श्लोकैकमात्र श्रवणेन पुंसां अघानि सर्वाणि निहन्ति विप्राः। श्रोतव्य पुराण सम्पूर्ण अभिष्ट वस्तुलाई दिनेवाला परम पवित्र हो। एकै श्लोकको मात्रै पनि मनन गरेर श्रवण गर्दछ भनेदेखि सारा पापहरूलाई नाश गर्दछ। सम्पूर्ण गङ्गा आदि तीर्थमा गएर स्नान गरेको फल यो कथाको श्रवण गर्नाले मात्रै पनि मिल्दछ। अर्थात् सारा पृथ्वीको प्रति परिक्रमा गरेको फल मिल्दछ यो पुरुषोत्तमको व्रत गर्नाले। तत्पुण्यं शृणुतस्तस्य महात्म्यं पुरुषोत्तमं ब्राह्मणो ब्रह्मवर्चस्वी। अब यो कथा, यो व्रत गरेर यसको कथा श्रवण गर्नेवाला ब्राह्मणले गरेको छ भने ब्रह्मज्ञानी ब्रह्मवर्चस्वी तेजस्वी भएर जन्मिन्छ। क्षत्रिय राजा भएर जन्मिन्छ। वैश्यले गरेको छ भने धनी मानी भएर जन्मिन्छ। शूद्रले गरेको छ भने सत्तमताम लभेत, सज्जन भएर जन्मिन्छ। अरू किरात हुण पशुचर्या गर्नेवाला पुलिन्द पुलकस जस्ताले पनि गर्छन् भने यिनीहरूको पनि मुक्ति हुन्छ यो महात्माको श्रवणले भन्दै फलश्रुति मैले भनेको थिएँ। फलश्रुति आयो। अब अगाडि अझै दान गर्ने विधि के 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 दुनियाँभरि बताएको छ। यसो गर्छ भने तिनवटा कुललाई पवित्र गराउँदछ र मोक्ष प्राप्त गर्दछ भन्ने जुन प्रसङ्ग हो, यो पुरुषोत्तम मास महात्म्यको दिव्य प्रसङ्ग। हे नारद, मैले तिमीलाई सुनाएँ। भगवान नारायणले नारदजीलाई बताउँदै हुनुहुन्छ। त्यही कुरो सूत महर्षिले शौनकादि ऋषिहरूलाई बताउँदै हुनुहुन्छ। अब शौनकादि ऋषिहरू ब्राह्मण हुनुहुन्थ्यो। जय श्री नारायण। को हुनुहुन्थ्यो अरे शौनकादि ऋषिहरू? ब्राह्मण हुनुहुन्थ्यो। सूतजी चाहिँ आमा चाहिँ ब्राह्मणी, छोरा चाहिँ ए बाबा चाहिँ अर्कै हुनुहुन्थ्यो, क्षत्रिय कुलको कोही हुनुहुन्थ्यो। त्यसकारण उहाँलाई अनुलोम जाति, विलोम जातिमा उत्पन्न हुनुभएको भनिन्छ। ब्राह्मण पिता र क्षत्राणी माता हो भने बरु विलोम भन्न सकियो, तर आमा चाहिँ माथिल्लो जातको, पिता चाहिँ तल्लो जातको छ भने अनुलोम जाति, विलोम जाति भनिन्छ, अर्कोलाई अनुलोम जाति। यी विलोम जातिमा जन्मिनु भएको हुनाले यद्यपि वेदव्यासजीको कृपा भयो, सुखदेव स्वामीको कृपा भयो, सारा शास्त्रको मर्मज्ञ हुनुहुन्थ्यो, आफ्नो आचरणमा बस्नुभएको थियो, मुनिको जीवन नै बिताउनु भएको थियो, ऋषिहरूले पनि सत्कार गर्नुभयो, उच्च आसनमा नै राख्नुभयो, कथा श्रवण गराउनुभयो उहाँले।
तर कथा श्रवण गरिसकेपछि व्यास गद्दीबाट उत्रिएर सबै ती ऋषिहरूलाई प्रणाम गर्नुभयो र आफ्नो गोडामा ढोग्न त दिनु भएन नि। हाम्रो समाजमा चाहिँ अलिकति म ठुलो भएँ भनेपछि, जान्ने भएँ भनेपछि म कुन श्रेणीको हुँ भन्ने नै बिर्सिन्छन् कसै कसैले, है त। त्यस्तो हुनु हुँदैन, आफ्नो श्रेणीलाई बचाएरै राख्नुपर्दछ। त्यसकारण ऋषि महर्षिहरूलाई वन्दना पनि गर्नुभयो। अनि इत्थं द्विजाशीर्वचनं प्रगृह्य प्रदक्षिणीकृत्य द्विजान समस्तान। के गर्नुभयो? ब्राह्मणहरूबाट आशीर्वाद उल्टै लिनुभयो। कथा उहाँले जान्नुभएको छ, सुनाउनु भयो, आशीर्वाद उल्टै आफूले लिनुभयो। अनि उहाँहरूलाई प्रदक्षिणीकृत्य प्रदक्षिणा पनि गर्नुभयो। दण्डवत प्रणाम नत्वा साष्टाङ्ग गरेर अगमत कहाँ जानुभयो? देवनदीम स्वकीयम, आफ्नै कुटी जहाँ देवनदीको किनारमा कुटी बनाएर बस्नुहुन्थ्यो। कहाँ अरे? गङ्गा नदीमा। गङ्गा नदीमा जानुभयो। गङ्गा नदीमा त किन जानु, गङ्गाको किनारमा कुटी बनाएर बस्नुहुन्थ्यो, उहीँ जानुभयो। को? विधातुम सतसूत सुनु, सुतपुत्र सुतजी यसरी विदा भएर जानुभयो। अन्योन्य मोचुरु निमिषालयस्था। अब उहाँ गइसकेपछि त फेरि फेरि अर्को अर्कोचोटि कथा सुन्न र सुनाउन नैमिषारण्यमै बसेर ऋषिहरूले नै कथा सुन्दै सुनाउँदै नै समय बिताउनुहुन्थ्यो। दसौँ हजार वर्षसम्म त कथै सुन्नुभयो उहाँहरूले, शौनकादि महर्षिहरूले। कहाँ? नैमिषारण्यमा कथा सुन्ने र सुनाउने क्रम। कसले सुनाउँदो रहेछ त्यत्रो हजारौँ हजार वर्ष? 88,000 त ऋषि नै छन्, नजान्ने त कोही पनि छैनन्। हामी चाहिँ ए पोरै सुनेको कथा त्यही पो भन्दा रहेछन् गुरुजीले, म जान्नु, मैले पोरै सुनेको, मैले पोरै खाएको चाहिँ कोही भन्दैन, हिजै खाएको पनि कोही भन्दैन, आज चाहिन्छ खानु। कसको लागि अरे? यो भोलि मरेर जाने सकिने हाड छाला मासु यसैको शरीर त हो नि थुप्रो, होइन? भोलि सकिनेलाई चाहिँ हिजो खाएकोले नि हुँदैन, आज पनि बिहान खाएकोले हुँदैन, फेरि चाहिन्छ। एकै दिनमा तिन तिनचोटि चाहिन्छ। अनि त्यो आत्मा त कहिले मर्दा पनि मर्दैन, मर्छ त? मर्दै नमर्ने अजर अमर, त्यसलाई चाहिँ खोराक चाहिँदैन हो। त्यसैको लागि दिनै पछि सुन्नुपर्छ। त्यही कथा भन्नुहोस् पण्डितजी, उही हो कथा भन्ने, हो कि होइन? कथा तिनै हुन्, तर तपाईँहरूले विचार गर्नुहुन्छ गर्नुहुन्न है त। हामी चाहिँ कहिलेकाहीँ विचार पनि गर्थ्यौँ उहिले उहिले। त्यही कथा कुनै गुरुजीले भन्दा त्यही पुराणको आजभन्दा एक प्रकारको कथा निस्किन्छ भने भोलि अर्कै प्रकारको निस्किन्छ। मैले पोरै सुनेको भन्नुभयो भने ठगिनुभयो, त्यति बुझे हुन्छ है त। किन पुराण के अरे हामी के भन्छौँ नि, पुराण। पुरा भने क्या? पुरानो। पुरा भनेको पुरानो कुरा पनि न भनेको नयाँ नयाँ हुँदै आउँछ। त्यसकारण त्यसको नामै पुराण हो। त्यसकारण यी 88,000 ऋषिले एकजनाले कथा भन्नुहुन्छ, अरूले सुन्नुहुन्छ, फेरि भोलिपल्ट अर्कोले कथा भन्नुहुन्छ, फेरि अरूले सुन्नुहुन्छ। यसरी अन्योन्य मुचुरु निमिषालयस्था, परस्पर कसैले भन्ने कसैले सुन्ने, यो महात्म्य यसरी नै समय बिताउनुहुन्थ्यो यी शौनकादि महर्षिहरूले। कहाँ बसेर? नैमिषारण्य क्षेत्रमा। त्यही प्रसङ्ग जो पुरुषोत्तम मास महात्म्यको जुन प्रसङ्ग हो, हामीले यहाँ समापन गरौँ। आज 11 बजे सक्ने भनेको 20 मिनट मैले अझै समय लिइहालेँ। अब अगाडि हाम्रो नयाँ स्वामीजी कता जानुभएको छ। अब अर्चना वन्दनाको कार्यक्रम, भगवान्लाई भोक लागिसकेको जस्तो लागेको छ। भगवान्को अर्चना गर्ने सबैजना अर्चनाको लागि तयार हुनुहोला। हाम्रा स्वयंसेवक भाइ बहिनी हुनुहुन्छ, दाजुभाइ को हुनुहुन्छ, उहाँहरूले अर्चनाको वस्तु यहाँहरूलाई वितरण गर्नुहुन्छ।
अर्चना गरिसकेर अनि हामी सानो संक्षिप्त आरती तीर्थप्रसाद अनि हामी गच्छतर्फ लाग्छौँ। भक्तवत्सल भगवानको, भाष्यकार रामानुज स्वामी महाराजको, जगद्गुरु योगीराज स्वामीजी महाराजको। ल अब हाम्रो नारायण दाई कहाँ हुनुहुन्छ? एउटा भजन गाउने।
सारा जगयो तोरीको दाना तुल्य हुने। जसका शिरमा जसका शिरमा सारा जगयो तोरीको दाना तुल्य हुने। जसका जसले फेर्दा जोडले श्वास सारा जगयो दग्ध हुने। जसले फेर्दा जसले फेर्दा जोडले श्वास सारा जगयो दग्ध हुने। जसले फेर्दा जसले हेर्दा सारा जगयो श्री हरि पदमा मुग्ध हुने। जसले हेर्दा सारा जगयो श्री हरि पदमा मुग्ध हुने। जसले जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु। जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु। जय राम यस्ता प्यारा गुरुका पाउ भजदा आत्मा शुद्ध हुने। यस्ता प्यारा गुरुका पाउ यस्ता प्यारा गुरुका पाउ भजदा आत्मा मुक्त हुने। यस्ता प्यारा गुरुका जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु। जय राम कासायाम्बर जय पीताम्बर जय यति राजा जय भगवान। कासायाम्बर जय पीताम्बर जय यति राजा जय भगवान। जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु। जय राम जय रामानुज शेष गुरु। जय श्री भाष्यकार गिरिराज महाराज को, जगद्गुरु श्री योगीराज स्वामी महाराज को, श्री रंगनाथ भगवान को जय। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
ढुङ्गाना बाले नि भगवानको विषय
जय श्री नारायण। यहाँहरूको समक्षमा लक्ष्मीनारायण भगवानको विग्रह प्राप्त गर्नुभएको छ। यो विग्रहलाई आज हाम्रा श्री भागवत खतिवडा बाबाले प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद। उहाँले यो अर्चना गरिसकेपछि मेरा तर्फबाट यो पुरुषोत्तम मास महात्म्यको उपलक्ष्यमा भनेर सबै भक्त बाबाले आफै लामालाई मिल्ने गरी उहाँले यो प्रदान गर्नुभएको छ। भागवत बाबालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय श्रीमनारायण। उपलक्ष्यमा उपसंहारको दिनमा हामी उपस्थित भएका छौँ। श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमलनयनाचार्य स्मृति पीठ हेरिसबर्गको यस मन्दिर प्राङ्गणमा हामी उपस्थित भएर अन्तिम दिवसमा भगवान पुरुषोत्तमको अर्चनाको लागि तयारी रहेका छौँ। आज हाम्रा टिकाचार्यका माता पिता दुवैजनाले मुख्य भगवानको अर्चना गर्ने भनेर सङ्कल्प गर्नुभएको छ। उहाँहरूलाई यथाशीघ्र आइदिनु हुन अनुरोध गर्दछु र हामी छिट्टै यो अर्चना वन्दनाको कार्यक्रम सक्ने अलिकति छिटो कहीँ जानुपर्ने भएको हुनाले हामीले अलिक हतार हतार गर्दैछौँ। माता पितालाई अगाडि आइदिनु होला।
माता पिताले हातमा तुलसी पैसा लगेर भगवान्लाई देखाउनु नि, हातमा तुलसी हातमा। ओम दश दिव्यादि पूर्वोच्चारित तुलसी हातमा लिनु नि, तुलसी कहीँ छ हौ तुलसी? त्यो तुलसी हातमा राख्नु नि, हात धोइ ल्याउनु, हातमा
टोपी खोल्नु।
पूजा गर्ने
किन?
पुजारीले हातमा राखिदिनु गर्दै पानी लिनुपर्छ यो। हात धोइ ल्याउँदा त फुल तुलसी चाहिँ हातमा राखिदिनु त दुवैजनाको फुल राखिदिनु हातमा। ओम दश विद्यादि पूर्वोच्चारित बृहस्पति कौशिक गोत्रोत्पन्न पुराण पुरुष शुक्ल वेदान्तगत माध्यम शाखाधैन गर्नुहुन्छ है। हातमा फुल तुलसी लिँदा तिन वर्ष भएको छ, उसको सक्नुहुन्छ होला ल है त। कौशिक गोत्र गोत्र पुराण शुक्ल वेदान्तगत माध्यम शाखाधैन कौशिक ऋषिकः नाम खगेन्द्र प्रपन्न श्री विष्णु रामानुजदासो सपत्नीकोऽहं माताको विष्णुप्रिया नाम दिव्या सहितोऽहं श्री पुरुषोत्तम मास व्रत साङ्गता सिद्ध्यर्थं श्री पुरुषोत्तम स्वरूप श्री विष्णु नारायण प्रीतये अष्टोत्तर शतनाम्ना अर्चनं पुष्प तुलसीद्वारा अर्चनम् अद्य अहं करिष्ये। तथा च काश्यप गोत्रोत्पन्नः त्रिपुरान्त शुक्ल वेदान्तगत माध्यम शाखाध्यायी काश्यप ऋषिकः कृष्ण प्रपन्न श्री विष्णु रामानुदासोऽहं सपत्नीकोऽहं यथा नाम।
मामा।
माताको नाम भागवती श्री विष्णु रामानुदास्याः सहितोऽहम् अद्य श्री पुरुषोत्तम भगवत प्रीतये पुरुषोत्तम मास मासान्ते पुरुषोत्तम मास उद्यापन स्वरूपेण श्री पुरुषोत्तम स्वरूप श्री विष्णु नारायण प्रीतये अष्टोत्तर शतनाम्ना अर्चनम् अद्य अहं करिष्ये। तथा च वयं सर्वे आफ्ना आफ्ना नाम गोत्र सबैले भन्नुहोला।
श्री पुरुषोत्तम भगवती प्रीतये अष्टोत्तर शतनाम्ना अर्चना अद्य वयं करिष्यामहे। ओम तत्सत् नमः। फुल तुलसी उसको हातमा दिनु, पुजारीलाई, पुजारीजीले लगेर अर्चना गरिदिने। आफूले पनि त्यहाँ बसेर गर्दै जानुहोला। त्यहाँभित्र पुजारीले सबैको प्रतिनिधित्व भएर गर्दै हुनुहुन्छ। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। श्रीमते रामानुजाय नमः। ओम केशवाय नमः।
ॐ केशवाय नमः, ॐ नारायणाय नमः, ॐ माधवाय नमः, ॐ गोविन्दाय नमः, ॐ विष्णवे नमः, ॐ मधुसूदनाय नमः, ॐ त्रिविक्रमाय नमः, ॐ वामनाय नमः, ॐ श्रीधराय नमः, ॐ ऋषिकेशाय नमः, ॐ पद्मनाभाय नमः, ॐ दामोदराय नमः, ॐ श्रीकृष्णाय नमः, ॐ कमलानाथाय नमः, ॐ वासुदेवाय नमः, ॐ सनातनाय नमः, ॐ वसुदेवात्मजाय नमः, ॐ पुण्याय नमः, ॐ लीलामानसविग्रहाय नमः, ॐ श्रीवत्सकौस्तुभधराय नमः, ॐ यशोदावत्सलाय नमः, ॐ हरये नमः, ॐ चतुर्भुजाय शङ्कराय नमः, ॐ देवकीनन्दनाय नमः, ॐ श्रीशाय नमः, ॐ नन्दगोप्रियाय नमः, ॐ यमुनावेगसंहारिणे नमः, ॐ बलभद्रप्रियानुजाय नमः, ॐ पूतनाजीवितहराय नमः, ॐ शकटासुरभञ्जनाय नमः, ॐ नन्दपिशाचनानन्दिने नमः, ॐ सच्चिदानन्दविग्रहाय नमः, ॐ नवनीतविलिप्ताङ्गाय नमः, ॐ नवनीतण्डाय नमः, ॐ अनन्ताय नमः, ॐ नवनीतवाराय नमः, ॐ मुचुकुन्दप्रसादकाय नमः, ॐ षोडशस्त्रिसहस्रेशाय नमः, ॐ त्रिभङ्गी मधुराकृतये नमः, ॐ सुखवागभूतान्धिन्दवे नमः, ॐ गोविन्दाय नमः, ॐ योगिनां पतये नमः, ॐ वत्सवार्धधराय नमः, ॐ अनन्ताय नमः, ॐ धेनुकासुरमर्दनाय नमः, ॐ तृणीकृताजङ्गवरदाय नमः, ॐ यमुनार्जुनभञ्जनाय नमः, ॐ उतान्तानुवेत्रे नमः, ॐ तमालश्यामलकृतये नमः, ॐ गोपगोपीश्वराय नमः, ॐ योगिने नमः, ॐ कोटिसूर्यसमप्रभाय नमः, ॐ प्रजापतये नमः, ॐ परमज्योतिषे नमः, ॐ यादवेन्द्राय नमः, ॐ यदुद्भवाय नमः, ॐ वनमालिने नमः, ॐ पीतवाससे नमः, ॐ पारिजातापहारकाय नमः, ॐ गोवर्धनधर्ते नमः, ॐ गोपालाय नमः, ॐ सर्वपालकाय नमः, ॐ अजाय नमः, ॐ निरञ्जनाय नमः, ॐ कामजनकाय नमः, ॐ पद्मलोचनाय नमः, ॐ मधुने नमः, ॐ मथुरनाथाय नमः, ॐ द्वारकानायकाय नमः, ॐ बलिने नमः, ॐ वृन्दावनान्तसञ्चारिणे नमः, ॐ तुलसीदामभूषणाय नमः, ॐ स्यमन्तकमणिहर्त्रे नमः, ॐ नरनारायणात्मकाय नमः, ॐ पञ्चकृष्णाम्बरधराय नमः, ॐ मायिने नमः, ॐ मोतिकासुरचारुणमल्लयुद्धविशारदाय नमः, ॐ संसारवर्णे नमः, ॐ कंसाराय नमः, ॐ मुरारये नमः, ॐ नरकान्तकाय नमः, ॐ अनादिब्रह्मचारिणे नमः, ॐ कृष्णाय कृष्णप्रदर्शकाय नमः, ॐ शिशुपालशिरक्षेत्रे नमः, ॐ दुर्योधनकान्तकाय नमः, ॐ रुद्रक्रूरवरदाय नमः, ॐ विश्वरूपप्रदर्शकाय नमः, ॐ सत्यवासे नमः, ॐ सत्यसङ्कल्पाय नमः, ॐ सत्यभामारताय नमः, ॐ जैने नमः, ॐ सुभद्रापूर्वजाय नमः, ॐ जिष्णवे नमः, ॐ विश्वप्रीतिप्रदायकाय नमः, ॐ जगद्गुरवे नमः, ॐ जगन्नाथाय नमः, ॐ जगन्नाथाय नमः, ॐ वेणुनाथविशारदाय नमः, ॐ सहस्रविध्वंसिने नमः, ॐ बाणासुरक्रान्तकाय नमः, ॐ युधिष्ठिरप्रतिष्ठार्थे नमः, ॐ बलिवधावतंसकाय नमः, ॐ पार्थसारथये नमः, ॐ अव्यक्ताय नमः, ॐ गीतमित्रमहोदये नमः, ॐ कालियभाणमाणिक्यरञ्जितश्रीपदाम्बुजाय नमः, ॐ दामोदराय नमः, ॐ यज्ञभोक्त्रे नमः, ॐ दानवेन्द्रविनाशकाय नमः, ॐ नारायणाय नमः, ॐ परब्रह्मणे नमः, ॐ पन्नगासनवाहनाय नमः, ॐ जलक्रीडासंस्कृतगोपीवस्त्रधारकाय नमः, ॐ पुण्यश्लोकाय नमः, ॐ तीर्थपादाय नमः, ॐ प्रकृत्याय नमः, ॐ दयानिधये नमः, ॐ सर्वभूतात्मकाय नमः, ॐ सर्वग्रहरूपिणे नमः, ॐ परात्पराय नमः, ॐ रुक्मिणी सत्यभामा समेत श्रीकृष्ण परब्रह्मणे नमः। ॐ श्रिये नमः, ॐ अमृतोद्भवाय नमः, ॐ कमलाय नमः, ॐ चन्द्रसहोदरे नमः, ॐ विष्णुपत्न्ये नमः, ॐ वैष्णव्ये नमः, ॐ वरारोहाय नमः, ॐ कृष्णवल्लभाय नमः, ॐ प्रकृते नमः, ॐ विकृते नमः, ॐ विद्याय नमः, ॐ सर्वभूतहितप्रदाय नमः, ॐ श्रद्धाय नमः, ॐ विभूत्यै नमः, ॐ सुरभ्ये नमः, ॐ परमात्मिकाय नमः, ॐ वाचे नमः, ॐ पद्माय नमः, ॐ पद्माय नमः, ॐ शुद्धये नमः, ॐ स्वाहाय नमः, ॐ शोभाय नमः, ॐ सुधाय नमः, ॐ धन्याय नमः, ॐ हिरण्मये नमः, ॐ लक्ष्म्यै नमः, ॐ नित्यपुष्टाय नमः, ॐ विभावर्ये नमः, ॐ नमः, ओम सिद्धे नमः, ओम दीप्ताय नमः, वसुधाय नमः, वसुधारिणे नमः, ओम कमलाय नमः, कान्ताय नमः, क्षमाय नमः, क्षीरोदसम्भवाय नमः, ओम अनुग्रहप्रदाय नमः, ओम बुद्धे नमः, ओम अनघाय नमः, ओम हरिवल्लभाय नमः, ओम अशोकाय नमः, ओम अमृताय नमः, ओम दीप्ताय नमः, ओम लोकशोकविनाशिने नमः, धर्मनिलयाय नमः, ओम करुणाय नमः, ओम लोकमाते नमः, ओम पद्मप्रियाय नमः, ओम पद्महस्ताय नमः, ओम पद्माक्षे नमः, पद्मसुन्दर्ये नमः, ओम पद्मोद्भवाय नमः, ओम पद्ममुखे नमः, ओम पद्मनाभप्रियाय नमः, ओम परमाय नमः, ओम पद्ममालाधराय नमः, ओम दिव्ये नमः, ओम पद्मिन्ये नमः, ओम पद्मवर्णिन्ये नमः, ओम पुण्यगन्धाय नमः, ओम सुप्रसन्नाय नमः, ओम प्रसादाभिमुखे नमः, ओम प्रभाय नमः, ओम चन्द्रवदनाय नमः, ओम चन्द्राय नमः, ओम चन्द्रसहोदर्ये नमः, ओम चतुर्भुजाय नमः, ओम चन्द्ररूपाय नमः, ओम इन्दिराय नमः, ओम इन्दुशीतलाय नमः, ओम आराधजन्ये नमः, ओम पुष्ये नमः, ओम शिवाय नमः, ओम शिवकर्ये नमः, ओम सत्ये नमः, ओम विमलाय नमः, ओम विश्वजनन्ये नमः, ओम तुष्टे नमः, ओम दारिद्र्यनाशिन्ये नमः, ओम प्रीतिपुष्करिण्ये नमः, ओम शान्ताय नमः, ओम शुक्लमाल्यम्बराय नमः, ओम श्रिये नमः, भास्कर्ये नमः, ओम नीलनिलयाय नमः, वरारोहाय नमः, यशस्विने नमः, वसुन्धराय नमः, ओम उदाराङ्गाय नमः, ओम हरिण्ये नमः, ओम हेममालिन्ये नमः, ओम धनधान्यकर्ये नमः, ओम सिद्धे नमः, ओम शरण्यसौम्याय नमः, ओम शुभप्रदाय नमः, ओम गोभ्यसङ्गतानन्दाय नमः, वरलक्ष्म्यै नमः, ओम वसुप्रदाय नमः, ओम शुभाय नमः, ओम हिरण्यप्राकाराय नमः, ओम समुद्रतनयाय नमः, ओम दयाय नमः, ओम मङ्गलादेव्यै नमः, ओम विष्णुभक्तसंस्थिताय नमः, विष्णुपत्न्यै नमः, प्रसन्नाक्षे नमः, ओम नारायण समाश्रिताय नमः, ओम दारिद्र्यध्वंसिन्ये नमः, ओम दिव्ये नमः, सर्वोपद्रववारिणे नमः, ओम नमो दुर्गाय नमः, ओम महाकाल्यै नमः, ओम ब्रह्मविष्णुशिवात्मिकाय नमः, ओम त्रिकालज्ञान सम्पन्नाय नमः, भुवनेश्वर्यै नमः, ओम श्री रंगनायकी महालक्ष्म्यै नमः। ओम अस्मद्गुरुभ्यो नमः, ओम अस्मत्परमगुरुभ्यो नमः, ओम अस्मत्सर्वगुरुभ्यो नमः, ओम श्रीमते रामानुजाय नमः, ओम श्री रामदासाय नमः, ओम श्रीमती यामुनमुने नमः, ओम श्री राममिश्राय नमः, ओम श्री पुण्डरीकाक्षाय नमः, ओम श्रीमन्नाथमुने नमः, ओम श्रीमते श्रीगोपाय नमः, ओम श्रीमते विश्वक्सेनाय नमः, ओम श्रीये नमः, ओम श्रीधराय नमः। सत्यवाक्यगीतादि पुराण परिणामि सन्तुष्ट भव राघव, सन्तुष्ट भव केशव, सन्तुष्ट भव माधव, सन्तुष्टा भव माधवे। मंत्रपुष्पाञ्जलि श्रीमते नारायणाय नमः।
सानो आरती।
रेडी, आरती रेडी हो।
आरती। ओम। ओम श्रीकान्ताय कल्याण निलय निलयर्थिनां श्रीवेङ्कटनिवासाय श्रीनिवासाय मङ्गलं। साधना महाक्षेत्र निवासाय महात्मने श्रीभूलीलादिनाथाय मुक्तिनाथाय मङ्गलं। आप्तकामाय पूर्णाय गण्डकी तीरवासिने स्वयं व्यक्तस्वरूपाय सालग्रामाय मङ्गलम्। आप्तकामाय पूर्णाय पुरुषोत्तमवासिने जगन्नाथाय मङ्गलम्। मङ्गलं गुरुवर्याय मङ्गलं गुणसिन्धवे वाग्भीतिकरार्याय नित्यश्री नित्यमङ्गलम्। मङ्गलाशासन मदाचार्य पुरोगमैः सर्वैश्च पूर्वैराचार्यैः सत्कृतायास्तु मङ्गलं। सर्वैश्च पूर्वैराचार्यैः सत्कृतायास्तु मङ्गलम्। ॐ भगवन्नारायणाभिमतानुरूप स्वरूप रूप गुणविभवैश्वर्य शीलाज्जनवर्गात् स्वया संक्षय कल्याण गुणगणा पद्मवधारयां भगवतीं श्रियं देवीं नित्यानुसारिणीं निरवद्यां देवदेवैर्महिषीम् अखिल जगन्मातरं मातरम् अशरण्य शरण्यम् अनन्य शरण शरणमहं प्रपद्ये।
ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन नमस्ते तुलसीदेव महापुरुष पूर्वज न धर्मनिष्ठोऽसि न चात्मवेदी न भक्तिमान् त्वच्चरणारविन्दे अचिन्त्यगुणनिगति शरणिस्त्वत्पादमूलं शरणं प्रपद्ये। नारायण दया सिन्धु वात्सल्य गुणसागर एनं रक्ष जगन्नाथ बहुजन्मापराधि।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय